नमस्कार साथीहरू, आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र आज हामी विभिन्न गाडीहरूको नम्बर प्लेट हुन्छ र म आजको भिडियोमा बताउने वाला छु र कुन गाडीको नम्बर प्लेट कलर कस्तो हुन्छ। र प्राइभेट नम्बर प्लेट, जस्तै प्राइभेट नम्बर प्लेटको नम्बर प्लेट रातो कलरको हुन्छ र रोडमा चल्ने गाडीको नम्बर प्लेट ब्ल्याक हुन्छ र पर्यटक क्षेत्रमा कुदाउने गाडीको नम्बर प्लेट हरियोमा व्हाइटले लेखेको हुन्छ। र बिजुली अफिसको नम्बर प्लेट, जस्तै सरकारी गाडीको नम्बर प्लेट येलो कलरमा हुन्छ र रोडमा चल्ने गाडीको सरकारी गाडीको नम्बर प्लेट व्हाइटमा रातोले लेखेको हुन्छ। र आज हामी येलो कलरको नम्बर प्लेट लेख्न गइरहेको छौँ। र येलो कलरको नम्बर प्लेटमा कुन कलरले लेख्ने र हामी लेख्न गइरहेको छौँ येलो कलरमा ब्लूले। त हेर्नु साथीहरू, अब जाउँ विषयवस्तुतिर। हेर्नु साथीहरू, र हामीसँग एउटा प्लेट सरकारी गाडीको प्लेट आएको छ र यो पुरानो प्लेट हो, यो सबभन्दा पुरानो प्लेट हो। र यो प्लेटलाई हामी सिधा गरेर पुरै रेडी गरेको छु। र यसलाई हामीलाई के गर्नुपर्छ भने यो प्लेटलाई नयाँ गर्नुपर्छ र नयाँ गर्नको लागि हामीलाई सबभन्दा पहिला सेम्पू पानी मार्नुपर्छ र सेम्पू पानी मारेपछि र वाटर कलरको एउटा खाक्सी लिनुपर्छ। वाटर कलरको खाक्सीले मजाले घोट्ने र घोटिसकेपछि हामी के गर्छौँ भने हेर्नु साथीहरू, पुरै सफा गर्नुपर्छ। र यो नम्बर प्लेटको पुरानो प्लेट हो र यसको लागि पुरै खाक्सी लगाउनुपर्छ र जति खाक्सी लागेको हुन्छ र त्यति नै बलियो रङ समात्छ र रङ समात्छ र मजाले रङ पनि बस्छ। त्यसैले साथीहरू, यसलाई राम्ररी पहिला पहिला खाक्सी लगाउनुपर्छ। र खाक्सी लगाइसकेपछि अब हामी यसलाई थोरै के अरे पोछ्ने कपडाले हामी चाँडो सुकोस् भनेर पोछ्नुपर्ने हुन्छ र मजाले पोछिदिने, किनभने चाँडो सुक्छ र हामी त्यसमा छिट्टै नै लेख्न सक्छौँ। त्यही भएर यसलाई मजाले पोछ्नुपर्छ। हेर्नु साथीहरू, अब भइसक्यो रेडी। अब सबभन्दा पहिला रङ लिने र एउटा ब्रस लिने र मजाले पुरै चारैतिर रङ लगाइदिने। यो साथीहरू, यो रङ हो पेन्टर चोइस, बिहेहरूमा लेख्छ, वालमा लेख्छ, र त्यो रङ हो। किनभने पेन्टर चोइसले चाँडै नै सुकिहाल्छ, त्यही भएर हामी पेन्टर चोइस युज गर्छौँ र इनामेल पनि युज गर्छौँ। र इनामेलमा कमसेकम 2 घन्टा 3 घन्टा लाग्छ। त्यही भएर छिटो सुक्नको लागि हामीलाई यो पेन्टर चोइस रङ लगाउनुपर्छ। हेर्नु साथीहरू, अब पुरै रङ लागिसक्यो, त्यही भएर हामी पेन्टर चोइस रङ लगाउँछौँ। र हेर्नु साथीहरू, रेडी भइसकेछ। र हामी सबभन्दा पहिला रङ लिने, कुन चाहिँ रङले लेख्ने हो, ब्लूले लेख्नु चाहे ग्रिनले लेख्नु।
बरस, रङ या बरस,
म चाहिँ तपाईँहरूलाई स्याम्पल हेराउनको लागि
चक
निलो रङ र खरी र सुता
या धागा और प्लेट।
राख्नुपर्छ।
देखो।
र सुता र चकले हामी स्केच, सबभन्दा पहिला स्केच गर्छ र स्केच गरिसकेपछि अब हामी ब्रसले मजाले
हेलो साथीहरू, अब स्क्रिनमा आइसकेको छु र हामी स्टार्टमा जान्छौँ।
लेख्छौँ। हेर्नु साथीहरू, क को टुप्पो र यो टुप्पो मिलाएर उता माथि गएर फेरि टुप्पो निकाल्नुपर्छ र यो टुप्पो र यो टुप्पो मिलाएर ठ्याक्कै क बनिहाल्छ।
सबभन्दा पहिला स्टार्टमा क्लिक गर्ने र त्यहाँ फोटोसप CS3मा ओपन गर्ने र ओपन गरेपछि हामीलाई के गर्नुपर्ने,
हेर्नु साथीहरू, यो पनि रेडी भइसक्यो।
ओपन गरेपछि हामीलाई न्यू फाइल लिने र हामी न्यू फाइल लिएपछि यसको साइज राख्ने 1.1 र यसको पनि 1.2 राख्ने। पासपोर्ट साइज फोटो त्यति हो। रेजुलेसन 300 राख्ने र CMYK छ भने हामीलाई RGBमा गर्ने। अनि त्यसपछि यो फाइलको साइज, फोटोको साइज रेडी भइसक्यो। अब हामी चाहिँ ओके गर्छौँ।
हेर्नु साथीहरू, रेडी भइसक्यो। यो क एक छ यसरी नै लेख्नुपर्ने हुन्छ। र हामी को एक छ हैन, क एक घ घ हुन्छ र म यसको लागि च नै लेखेको छु र को एक घ हुनुपर्ने हुन्छ। र यो रेडी भइसकेपछि हामी चारैतिरबाट बोर्डर लगाउनु पर्ने हुन्छ। यो चारैतिर पुरा बोर्डर लगाएपछि अलि राम्रो देखिन्छ। यसरी नै साथीहरू रेडी भइसकेको छ। यसरी नै बोर्डर राखिदिनु होला।
राख्नु
र हामी यो प्लेट
यसरी मिलाएर।
अगाडिको प्लेट रेडी भइसक्यो। र हामी अब
साथीहरू, अब रेडी भइसक्यो र हामी के गर्छौँ भने रेडी भइसक्यो
अर्को प्लेट, दुईटा प्लेट छ, अगाडि पछाडि प्लेट थियो र हामी पछाडिको प्लेट भइसक्यो।
लेयरमा जान्छौँ।
र हामी अब अगाडिको प्लेट
लेयरमा गएर ब्ल्याक ब्ल्याक गर्नुहोला।
लेख्छौँ। र अगाडिको प्लेटको लागि के के सामान चाहिन्छ, फेरि उही सामान, चक र सुता र रङ।
हल्का लागेको लागेको तपाईँ गर्नुहोला, ओके गर्नुहोला। र साइड यसको साइड साइडको बोर्डर
सबभन्दा पहिला चक लिने, चक लिएपछि सुता र चक लगाएर
स्टोकको लागि यसरी लगाउनु होला र भित्र भाग लगाउनु होला।
डाँडी जस्तो तान्नुपर्ने।
यसरी हामीले बनाएको होला। चाहिन्छ कि ब्ल्याक चाहिन्छ भने म ब्ल्याक
ल है साथीहरू, यो यसरी नै चकको धाग चिनो लगाउनु पर्ने हुन्छ।
र फेरि राख्नु होला।
यो माथिको भइसक्यो र तलको पनि यस्तै गरेर
म चाहिँ राख्नुपर्ने हुन्छ।
बोर्ड राख्नुपर्ने हुन्छ।
र म चाहिँ अब
हेर्नु साथीहरू, चकको
रौदमा
चिनो लागिसक्यो।
फोटोको
र हामी के गर्छौँ भने
को 1 6
अगाडिको नम्बर प्लेट लेख्छौँ।
3
को एक,
दुईवटा नम्बर।
को एक छ, को एक घ हुन्छ र को एक छ लेखेको। र स्केच रेडी भइसक्यो।
यो फोटो हामीले बनाएर रेडी भइसकेको छ। यो फोटोमा
स्केच रेडी भइसक्यो। अब हामी चाहिँ रङ र ब्रसले लेख्नुपर्ने हुन्छ।
हल्का हुन्छ।
कले मजाले क लेख्नु।
हामीलाई कतिवटा फोटो चाहिन्छ, पछाडि कतिवटा फोटो चाहिन्छ त्यसलाई बिल्ड गर्नु होला। र हामीलाई चाहिन्छ कतिवटा लाग्छ, 6वटा 12वटा। यसरी कन्ट्रोल जे थिचेर कपी गर्नु होला, कन्ट्रोल जे थिचेर फेरि कपी गर्नु होला, कन्ट्रोल जे थिचेर कपी गर्नु होला, कन्ट्रोल जे थिचेर कपी गर्नु होला, कन्ट्रोल जे थिचेपछि कपी हुन्छ।
को एक च, को एक च लेख्नु। को भइसक्यो साथीहरू। यसै गरी अब अगाडि पछाडि पनि भइसक्यो, अगाडि पनि भइसक्यो र हामी यसको लागि बोर्डर चारैतिरबाट लगाइदिने र यो पनि रेडी भइसक्यो। र हामी अब यो प्लेटमा ग्रिनबाट लेख्ने कि ब्लूबाट हुन्छ तपाईहरु कमेन्ट गर्नुहोला। र हाम्रो विचारमा यो ब्लू जस्तो यस्तो अक्षर हुनुपर्ने छ र पहिला ग्रिनबाट लेखेको थियो, त्यही भएर ग्रिन लगाएर र हामी यसलाई अब ब्लूबाट लेख्छौँ, किनभने यसको असली ब्लू कलर हो। त त्यसैले हामी फेरि ब्लू कलरले मजाले भरिदिने हो। त यसरी नै नम्बर प्लेट येलो कलरमा ब्लू कलरले रेडी हुन लागेको छ। चारैतिरबाट हामी बोर्डर पनि लगाइसकेका छौँ र यसमा पनि हामी त्यस्तै रङ लगाएर भरिदिने हो मजाले। पछाडिको भाग यसरी।
तब देखै छै नहि चलै हम दोकान। आ बड़ी नीक दिन दै 500 देलकै ई तऽ हमरा पैसा आबै छै। 500 हमरा देलकै, 1000।